सुरु। धन्यवाद सम्पूर्णलाई।
आर्थिक विकासको माध्यमबाट सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तनका लागि 9 वर्ष अगाडि अर्थात् 2068 साल श्रावण 29 गते यो हाम्रो लाफा साकोसको जन्म भएको थियो। आदरणीय शेयर सदस्य महानुभावज्यूहरू, यस संस्थाले शेयर सदस्यहरूको हक र हितका लागि संरक्षण गर्दै सदस्यज्यूहरूलाई सरल र सुलभ रूपमा ऋण प्रदान गर्दै आएको छ। तपाईँ हाम्रो मात्र नभएर तपाईँ हाम्रा सन्ततिको लागि शेयर सदस्य महानुभावज्यूहरू, सहकारी वर्ष 2 करोड 1 लाख 41 वृद्धि। अब म यहाँ गरिने कार्ययोजना लाभ अनुसार नीति परिवर्तन दिने सदुपयोग गर्ने दुईजना चाहिँ धन जमानी चाहियो। त्यही 5जना समूहभित्रबाट 50 भन्दा माथि छ भने त्यसमा चाहिँ सिर्फ दुईजना साथी भए पुगिहाल्छ।
ज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, संस्थाका सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति, पदाधिकारीज्यूहरू, साधारण र।
बाट बन्नुभएका अतिथिज्यूहरू, निवर्तमान सञ्चालक समितिका पथ प्रदर्शक गुरुजीहरू, सल्लाहकार समितिज्यूहरू सबैलाई सहकारी अभिवादन, जोडले एवं मैत्री मङ्गलको कामना टक्र्याउन चाहन्छु। संस्थाको स्थापनादेखि आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण, 2066-68 मसान्तसम्मको प्रतिवेदन तयार गर्दै गर्दासम्म संस्थाको सेयर 40,38,500 पुगेको छ। साथै 84,160 रुपियाँ सेयर सदस्यहरूलाई जगेडा कोष 3,18,175 रुपियाँ, साथै यसमा हुने खर्च।
आर्थिक क्रियाकलापहरूमा हामीले आफ्नो बुद्धि र विवेकले भ्याएसम्म पारदर्शी ढङ्गले परीक्षण गरेको म यहाँहरूलाई अवगत गराउन चाहे।
अतिथिवर्ग र सम्पूर्ण शेयर सदस्यज्यूहरूमा चाहिँ सबैजनालाई स्वागत छ। लिमिटेड साधारण सभामा चाहिँ हामी प्रवेश गरिरहेका छौँ हैन। हामीले बचत मात्रै गरेर भएन हैन, त्यसलाई चल्नु पर्यो कि हैन, बचत मात्रै गरेर पनि भएन नि, त्यसलाई कसरी चलाउने, कुन रूपमा चलाउने है भनेर चाहिँ मैले चाहिँ आज चाहिँ थोरै बचतको बारेमा चाहिँ भन्न गइ भने है। यसमा चाहिँ केही त्रुटि भएमा चाहिँ सबैजनाले चाहिँ मलाई माफी दिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सम्पूर्ण मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि सहभागी हुनुभएका सम्पूर्ण सेयर साथीहरू, म पनि सेयर भएको कारणले मैले सेयर साथीहरू भने। जुन 2068 सालमा यो स्थापना भएको हो, उहाँहरूले यो लाफा सहकारी संस्थाको कार्य समिति, सञ्चालक समिति, लेखा समितिहरूलाई यो 8औं वर्ष सफल तरिकाले पार गर्दै नौ वर्षमा प्रवेश गर्नुभएको छ।
हाम्रो चाहिने आफ्नो व्यक्तिको चाहिने स्तर उन्नति बढाइयो, व्यक्तिको स्तर उन्नति बढाइएन हामी भने हामी त्यसरी सधैँ पीडित पछि परिन्छ। अगाडि बढ्नको लागि, शिक्षित बन्नको लागि, आफ्नो स्थिति बढाउनको लागि व्यक्तिको पहिलो आएको लागि सहकारीले अनेक किसिमको हाम्रो लाफा सहकारी संस्थाले यो मुढाहरू बुन्ने, झोलाहरू बुन्ने यस्तो किसिमको चाहिने कार्ययोजनाहरू ल्याएको रहेछ। फेरि पनि आउने दिनमा यस्तो योजनाहरू आओस्।
पहिल्यै सहकारी लाफामा समावेश भएका पनि र दुईटा शब्द बोल्दा पनि मलाई नि बडो खुसी पनि लागेको छ, बोलेको पनि थिइनँ। र 8 वर्ष 9 वर्षको आज यस चाहिँ नि लाफा समावेश पनि हुन आयो र कतिपयहरू नसुन्ने गाउँटोलका छरछिमेकीका इष्टनातालाई पनि हामीले आफ्नो सुझाव र सल्लाहबाट कसरी हुन्छ त नि यो आफ्नो जातीयको यो बचतको यो गरिमाहरू बुझाउने र हामीले आजका दिनहरू कतिपय चाहिँ नि दाजुहरूले कति कष्ट र व्यस्त गरेर काटिराखेका छन्।
तर सहकारी संस्थामा फरक यति हो कि ब्याङ्कहरूमा धनीहरूले सञ्चालन गर्छन्, गरिबहरूले कारोबार गर्छन् र त्यहाँ ब्याङ्कका मालिकहरू धनी हुँदै जान्छन्। र सहकारी संस्था यस्तो संस्था हो जसमा गरिबहरूले सञ्चालन गर्छन् र त्यसबाट प्राप्त हुने मुनाफा पनि गरिबहरूलाई नै प्राप्त हुने गर्दछ। त्यसैले सहकारी संस्थाको महत्त्वपूर्ण भूमिका हुने गर्दछ।
2 मिनटै भन्नुहोला। ठिकै छ, धेरै अग्रज दाजुहरू हुनुहुन्छ, त्यसैले गर्दा म धेरै बोल्ने पक्षमा नि छैन। र मैले हाम्रो आजको यो अध्यक्षज्यूको प्रतिवेदन हेरिरहँदा सबै मलाई खुसी नै लागेको छ। र हिजोको दिनहरूमा जसरी हामी एउटा लाफा सहकारी एउटा बचत संस्था खोलौँ भन्ने क्रममा हाम्रो हरिबुच्चाको अध्यक्षतामा जुन एउटा नेपाल मगर सङ्घ बर्दघाट नगर समिति थियो अथवा त्यतिखेर गाउँ कमिटी सचिव थियो, समिति थियो, त्यो समितिले एउटा जसोतसो एउटा योजना लिएर आयो। योजना लिएर आइसके पश्चात पनि तपाईँ र हामी धेरैजना यो सहकारी संस्था वास्तवमा सफल हुन्छ कि हुँदैन, हामीले अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने धेरैको मनमा उत्सुकता थियो। हुँदा हुँदै पनि फेरि पनि आज त्यो अवस्थाबाट यो अवस्थासम्म आइपुग्दा पक्कै पनि तपाईँ हामी सबैजना खुसी हुनुपर्ने अवश्य नै मैले देखेको छु। र आज हाम्रो यो जुन जमघट छ, यो जमघटले पनि तपाईँ र हाम्रो संस्था आज 9 वर्षमा प्रवेश गर्दै गर्दा एउटा ताते ताते गरेर हिँड्ने एउटा बालक अवस्थामा छ। यो अवस्थामा पनि पक्कै पनि तपाईँ र हाम्रो संस्था आज 50,000, आज 2 लाख, आज 5 लाख तपाईँ र हामी ऋण लिन चाहेको खण्डमा तपाईँ र हाम्रो एउटा समुदायको यो लाफा बचत सहकारीबाट मैले यहाँ धेरै भन्नु केही छैन। मैले अध्यक्षज्यूलाई एउटा यो आजको यो उहाँको आगामी दिनहरूमा जुन कार्ययोजना भन्नुभएको छ।
नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदको र मेरो व्यक्तिगत तर्फदेखि सबैमा सहकारी अभिवादन, सर्वमङ्गल, झोर्ले तथा मङ्गल मैत्रीको कामना गर्दछु। र यो मैले खुसी महसुस भइरहेको छ। किन महसुस भइरहेको छ भन्दाखेरि आजभन्दा 8-9 वर्ष अघि जब हामीले हाम्रो समितिले, तत्कालीन समितिले यो लाफा सहकारी संस्थाको अवधारणा लिएर प्रत्येक गाउँ टोलमा तर्फदेखि यो लाफा सहकारी संस्था।
तालिमको कुराहरू गरिएको छ। यो तालिमहरूमा चाहिँ जुन योजना राखिएको छ त्योहरूलाई हामीले भोलि तालिम दिएर त्यो मार्केटमा कतिको चाहिँ सफल हुन सक्छौँ, कतिको त्यसलाई बिक्री गर्न सक्छौँ अथवा तालिम दिएर कतिको उपयोग गर्न सकिन्छ भन्ने कुरोहरूमा पनि हामीले ध्यान पुर्याउने आवश्यकता छ जस्तो मलाई लाग्छ। किनभने हामीले तालिम दिने, भोलि तालिम दिएर त्यो चिजहरू उपयोगमा आउन सकेन अथवा जुन तालिम लिने सदस्यहरूले पनि त्यसलाई उदाहरणमा अथवा चाहिँ एउटा नमुनाको रूपमा उहाँले लिएको सिप कलाहरूलाई प्रस्तुत गर्न सक्नु भएन भने त्यो पनि एउटा व्यर्थ मात्र हुनेछ। त्यसलाई चाहिँ हामीले त्यसमा पनि हामी सचेत भएर राम्रो गहन रूपमा अध्ययन गरेर।
लगायत यो सहकारीका मालिक हाम्रा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा शेयर सदस्य दिदीबहिनीहरूमा म झोरले अभिवादन भन्न चाहन्छु। सबैभन्दा पहिला त यहाँहरूको यो आजको विशेष कार्यक्रममा मलाई पनि एउटा विशेष अतिथिको स्थानमा उभ्याउनु भयो र दुई चार शब्द शुभकामनाका मन्तव्यहरू राख्ने अवसर पनि दिनुभयो। यसको लागि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीले विगतमा जाने क्रममा हामीले धेरै समस्याहरू भोग्यौँ, धेरै कठिनाइहरू हामीले भोग्यौँ र त्यो भोग्नुको कारण एउटा कारण आर्थिकको समस्या पनि थियो। हामीले आर्थिकको कारणबाट पनि समाजमा काम गर्दै जाने क्रममा त्यस्ता धेरै समस्याहरू भोग्न बाध्य भयौँ र हामीले चाहेका कामहरू, हामीले सोचेका कामहरू आर्थिकको कारणले पुरा गर्न सकेनौँ। र त्यति बेला हामीले एउटा के मनस्थिति बनायौँ भने कुनै पनि समुदाय, कुनै पनि क्षेत्र अथवा कुनै पनि वर्ग यदि सशक्त हुनको लागि सबै तर्फबाट सचेत भएर सामाजिक रूपमा र सबै रूपमा चेतनशील र सचेत भएर मात्रै हुँदैन, आर्थिक रूपमा पनि सशक्त हुन जरुरी छ, आर्थिक रूपमा पनि सम्पन्न र चेतनशील हुन जरुरी छ भन्ने कुरा हामीले महसुस गर्यौँ।
पालिका वडा नम्बर 2 का जनप्रतिनिधि आदरणीय लाफा बचत तथा ऋण सहकारी संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई र नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिलाई विशिष्ट अतिथिको रूपमा बोलाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी मैले थोरै मभन्दा हाम्रा प्रमुख अतिथिज्यूले सहकारीको विषयमा बोल्नुहुनेछ। आर्थिक रूपमा स्थापित हुनको निम्ति चेतनाको स्थिति मजबुत हुन जरुरी छ। त्यसो भएको हुनाले स्वाभाविक रूपमा यो क्षेत्रमा यो लाफा बचत तथा ऋण सहकारी संस्थाले यो सहकारी शिक्षालाई व्यवस्थित गर्दै नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति, बर्दघाट नगर समन्वय समिति, यहाँका बुद्धिजीवी, राजनीतिक व्यक्तित्व, शिक्षक, व्यापारी लगायत सबै सबै मगरहरूलाई आन्तरिक रूपमा एउटा आन्तरिक भेला गराएर त्यहाँबाट व्यापक छलफल र प्रतिक्रियाहरू, समीक्षाहरू, टीका टिप्पणीहरू राख्दै यो लान सक्यो भने अझ व्यापक रूपमा यसको विस्तार हुन सक्छ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुनाले यो क्षेत्रमा सबै नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिले कोअपरेसन गर्नको निम्ति हर समय लाफा बचत तथा ऋण सहकारी संस्थालाई सहयोग गर्ने जानकारी गराउन।
अध्यक्ष जीवी थापा, बर्दघाट नगरपालिका वार्ड नम्बर 2 का अध्यक्षज्यू दया दर्लामी र विभिन्न विधामा राम्रै हैसियत राख्नुहुने आदरणीय अतिथि मित्रहरू र यो संस्थाका उपाध्यक्ष लगायत कार्य समितिका सदस्य ज्यूहरू र संस्थाका विशेष व्यक्तित्व जो यो संस्थाको विशेष मुटु अथवा धमनी जे भन्दा पनि हुने महत्त्वपूर्ण तपाईँ त्यो संस्थाका सेयरधनी आदरणीय दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू नमस्कार गर्न चाहन्छु। र अहिले भर्खरै प्रवक्ता साथीहरूले धेरै कुरो गर्नुभएको छ र यो संस्थासँग मेरो अलि पूर्व पनि चिनजानी चिनापर्ची पनि रहेको छ। हाम्रो अध्यक्षज्यूले मलाई निम्ता गर्नुभएको थियो र त्यो दिन म अलि हतार हतारमा थिएँ। फेरि उहाँहरूको कार्यक्रम डिभिजन सहकारीका अधिकृत लगायत सँग एउटा सानो प्रशिक्षण आफ्ना सेयर सदस्यहरूलाई प्रशिक्षण गरेको प्रोग्राम थियो। क्षेत्र बर्दघाट नगरपालिकादेखि 1 देखि 16 सम्म रहेका विशेष त चाहिँ मगर जनजातिहरूको यो संस्थाको रूपमा एउटा एकल संस्थाको रूपमा यो परिचित छ र यसरी नै यो देखिरहेको छ। र हिजो मगर समाज निर्माण गर्दै आफ्ना धर्म, आफ्ना संस्कृति, आफ्ना परम्परा, आफ्नो परम्परा, पेसा यो सबैलाई जगेडा गर्दै यो समुदायको सशक्तिकरण गर्ने अभियानमा नेपाल मगर समाज हैन, नेपाल मगर समाज जुन चाहिँ गठन भयो, स्वाभाविक ढङ्गले त्यसले यो मुलुकको चाहिँ विकासको सन्दर्भमा यो मुलुकले को राज्य व्यवस्थाले गर्न पर्ने, आफैले गर्न पर्ने आफ्ना जनताहरूको कामको सन्दर्भमा पनि यो चाहिँ सशक्तिकरणले यो समाजले ठुलो योगदान पुर्याएको छ, ठुलो भूमिका खेलेको छ। कृषिको ड्याडो भन्छ क्या यिनीहरू त्यो अधिकृतलाई, त्यो ड्याडोले लगाएको खेती भन्दा चाहिँ परम्परागत हामीले आफूले गरिरहेको परम्परागत शैलीबाट लगाएको खेतीले धेरै उपलब्धि दियो पर्न सक्छ। किनभने हामीले बचत गरिरहेका छौँ अनि हामी अर्को कुरो अर्कोतिर डाइभर्ट गर्छौँ लगानी भने हामीले भनेका दिन हाम्रा सय सदस्यको पैसा फिर्ता गर्न दिन सक्दैनौँ। यो कुरोबाट
समापनको क्रममा गइरहेका छौँ। हामीलाई
साथी अगाडि पछाडि भइरहेको छ र धेरै गल्तीहरू पनि भयो होला। काम गर्ने क्रममा गल्ती भएको छ, पक्कै पनि म हजुरहरूले मलाई माफ दिनुहुनेछ।
यस लाफा बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष श्री तारा राणाज्यूलाई र आजका हाम्रा प्रमुख अतिथिज्यू सम्बन्धी धेरै ज्ञान दिनुभयो र त्यो सम्बन्धी हामीले जुन उहाँले भन्नुभएको कुराहरूमा हामी अवश्य पनि त्यो कुरालाई हामीले नियमको ऋण लानु छ, उसको 50,000 भन्दा मुनि उसको बचत छ, तर ऋण लिनको लागि दुईजना धनजमानी भनेको के भने यदि उसले तिरेन भने त्यो दुईजनाले तिर्ने, यो साधारण सभाले पारित गर्ने कि गर्ने हो कि गर्ने होइन।
उद्देश्य हो, हाम्रो जुन एउटा सफा उद्देश्य थियो त्यो उद्देश्य पुरा हुँदैन, त्यस्तो तपाईँ हामी सबैलाई लाग्छ भने अर्को कुरा हामीले जिम्मेवारीका साथ के बुझ्नुपर्छ भने कम्तीमा संस्था पनि नडुबोस्। वास्तवमा हामी तपाईँ हामी मध्ये बाहेक अरू कसैले ऋण पाउँदैन, तर तपाईँ हाम्रो कारणले गर्दाखेरि संस्थाले अहिले पनि केही रकमहरू त उठाउन सकिरहेको स्थिति छैन नि त। र मैले मेरो व्यक्तिगत मलाई लागेको यो मध्यमार्गी मैले अघि पनि भने, मध्यमार्गी मैले यहाँहरूसँग के कुरा राख्न खोजेँ भने यही विषयमा ठिक छ, हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ कि यसलाई दृष्टिबन्ध।
भन्न खोजेको कुरो के हो भने यहाँ उपस्थित सबै मान्छेहरू अवश्य पनि सेयर।